आउनुपर्छ, छोरा बुहारी पनि ल्याउनुपर्छ, सबैलाई ल्याएको हेर्छन् त जम्मैलाई जान्ने बनाउनु पर्दैन। एक्लै म आउने, मर्दा नि एक्लै जाने जाने भनिदिन्छु म त।
म आमालाई यति राम्रो लाग्छ भनेर
तपाईँलाई सोधे
म पत्या तिमीहरूले ल झुटो भने भने झुटो बोले होइन।
म उठ्यो त्यो ढोकामा लुकेर के के भन्दो रहेछन् भनेर म हेर्छु हात अनि यसो गर्ने कसले दिन्छ मलाई, हाम्रो त छैन, कसले दिन्छ भन्नु, यति हाँस्छु मैले।
तिमीहरू हाँसेको है, मैले झुटो कुरो भने होइन।
होइन आमा, तपाईँलाई टिभीबाटै
अनि एक
होइन भने
बोलाउँछ हो।
दिन अस्ति म यहाँ सुतिरहेको थिएँ होइन, निदाउन लागेको थिएँ, अनि त्यहाँबाट म त अझ यहाँ सुतेँ, गुल्लाएर सुत्छु, अनि चुप्पो लाएर आएँ, ढ्याङ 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 हाने, अनि जुरुक्क उठेँ, ढोका खोल त यहाँ आज एउटा अचम्म देख्यो।
रात दिन 4 वर्ष टिभी हेरेँ।
अनि के हो त भने त के अरे प्रहलादको आमाको नाम होइन कि होइन त?
प्रहलादको आमाको नाउँ के हो रे?
हो, प्रहलादको आमाको नाम के हो? अनि ईश्वर कृष्णले युट्युबमा के अरे सब्सक्राइब भयो कि के म्यासेज गरेर पठाउनु भनेको छ। ल मलाई यो नम्बरमा फोन आउँछ।
भोलि भेट भोलि। होइन होइन, गोला पराठा गर्न पर्यो, हामी जित्न पर्यो। प्रहलादको आमाको नाउँ क्या हो त्यो तुरुन्त युट्युब हो, म त आउँदैन युट्युब गरेर भने हो भने नभने हो त
इटुट
भन्छ भन्छ आमा, लास्टमा भन्छ है, लास्टमा भन्छ है।
भनेकै हो।
अनि प्रहलादको नाम, प्रहलादको आमाको नाम के ल भन्नु नि त, म कमेन्टमा लेखेर पठाइदिन्छु भने जाने छैन अरे।
हो।
ल यहाँ तुरुन्त फोन लगाइदियो त म कुरा गर्न पऱ्यो अरे।
अब कहाँबाट जाने त युट्युब
अनि अब मैले के भने?
अनि नजानिकन त किन
उनीहरूको माइत जाँदैन अरे भनेर सास फुस्काउन आँटिँदा।
भन्छ न अनि के त।
बाई
म त मेरै घर लिएर जाने हो।
हिँडे बुवा, ल हामी गयौँ, ल जान्छौँ जान्छौँ,
गयौँ हामी, बाई बाई गाइस।
बाई बाई लच्छे।
ल बाई बाई बाई।
हेलो गाइस, आज हामी जाँदैछौँ लच्छेको घर, यसको घर जानला, यसको घर जान लागेछौँ। हालिसकेँ, स्कुटर बन्द गरिदेऊ। अनि यसले मलाई ल्याङल्याङ गरेर बिहानदेखिबाट दिमाग खाइसकेँ। ल अब हामी चाहिँ बाटोमा अपडेट गर्दै जान्छौँ गाइज। हामी घुम्न जान लाग्यो खासमा भन्नुपर्दा। ल है त, यसले स्कुटर बन्द गर्न सकिनँ, अब जानु पऱ्यो, आफै बन्द गरेर पार्किङ गरेर जानु पर्यो।
फुलबाली गरिहाल्छ नि।
गफ लाइन यिनले हामीसँग जाने भनेर गफ दिएर।
होइन होइन, अब तिमीहरू आउने दिन हिँडेर आयो बनुवासम्म, अनि मलाई फोन गर, म बिहानै आएर बनुवा बस्छु अनि सँगै आउँ।
ल पर्सि 11 गते, ल 11 गते।
पर्सि के को
11 गते 11 गते त के आउँछ नि टाउकी।
आऊ आऊ, धोबी खोला आइपुग्दा हालत खराब भयो।
बहिनीलाई झोलाको खासै हालत खराब छैन है।
बाटो फेरि कस्तो रहेछ नि धोबी खोलाको, मेरी आमा खोला आएर बगाएर। ल हाम्रो गाउँ जाने बाटो त्यस्तो दामी छ साथीहरू, यस्तो मजाको हरियाली छ। हुर्के मान्छेहरू बाख्रा देखेर डर लगाइहाल्छ नि। ल काठमाडौँ गाडी चल्यो, कस्तो राम्रो गाडी हिँड्छ,
किन
कति पर्ला र यसलाई। के के खाने हो भन, अब म किनिदिन्छु।
सबै सबै सबै
थकै लाग्यो यहाँ आइपुग्दा थकै लगाएर मर्नु भयो, यहाँबाट कसरी जाने, अब 2 घन्टा गाडी कुर्नुपर्छ।
सबै सबै खानेकुरा किन्दैन। चारवटा किन्ने, 1 2 3 4, मलाई 5।
करोडपति हो त गाएको साथी।
हो।
गाइज welcome to Kispang गाउँपालिका। अब हामीलाई चाहिँ welcome गर्नु भने हामीले welcome भन्दैछौँ। अब बाँकी के लेखा चाहिँ मलाई थाहा भएन। किस्पाङ गाउँपालिकामा हार्दिक स्वागत छ भनेर लेखा मैले बुझेँ, त्यति नै हो। यहाँसम्म हामी हिँड्दै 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 आयौँ। अब यहाँबाट चाहिँ एउटा त्यो पौडी खेल्ने ठाउँ जान मिल्छ, तर हामी पोहोरै गइसक्यौँ, यसपालि त नजाने। हिँडेर त को को जान सक्दैन। दामी भ्यू आइरहेको यहाँबाट। यिनीहरू दुईजनै लखर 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 हिँड्दै नि, यसले भर्खर साथी भेटेर मक्ख पऱ्यो है। हाम्रो स्न्याक्स अब के खानु, यस्तै छ, पानी खानु पऱ्यो, चिसो पानी खाने हो।
पसलमा भन्दा
यिनीहरूको यहाँ झोला व्यापार गर्दै रहेछन्। यो गाडीमा आएको हामी
यहाँतिरको मान्छे खत्तम हुँदा रहेछन् गाइस। If हजुरहरूलाई आउनु मन छ भने आफ्नै गाडी लिएर आउनु होला।
किस्पाङ गाउँपालिकाको गाडी जसको सर्भिस पब्लिक सर्भिस जस्तो खत्तम भनेको,
गाडीको सर्भिस होइन, गाडीमा चढ्ने मान्छे पनि खत्तम हुँदा रहेछन्।
यस्तो रुड यस्तो रुड यस्तो रुड। घर स्कुटर छोडेर आइयो, यहाँ आएर पछुतो लागिरह गाइजहरू। अर्कोचोटि आउँदाखेरि चाहिँ म आफै, बरु म आफै रिजर्भ गरेर आउँछु गाडी, तर म चढ्दिनँ म, प्लिज। होला होइन, घटाइदिएँ नि। र मामाहरूको पसल गाइज, कसैलाई केही खायो भने आउनु होला। ल मामा आएर मिठो मिठो खाँदै खाने मक्ख परेर।
दिदीको मामा रारा
आयो यो मान्छेलाई मैले देखेँ तर बोल्छन् कि बोल्दैनन् थाहा छैन है। अहिले गाइज हामी गाडीबाट झरेर
अनि 10 रुपियाँ फेरि लाउनुपर्छ, यसले 20 रुपियाँ दिएछु।
15 रुपियाँ हो नि त, अनि 5 रुपियाँ हो नि त अहिलेको।
अनि त्यही त, अनि त्यही त नि।
ल लेफ्ट राइट गर्दै हामी हिँड्यौँ। अब चाहिँ 1 घन्टा ट्याक्राक्कै हिँड्नुपर्छ। मैले चाहिँ यस्तो चक्लेट खान थालेको छु, मलाई कस्तो मनपर्छ यो चक्लेट। टिप्पर आयो टिप्पर टिप्पर। फाइनली गाइज हामी आइपुग्यौँ। के हो खुट्टा त गएछ त भाइ। दर्शन बहिनी, दर्शन दर्शन। ल के छ भने आगी।
म जमानामा
ल फाइनली हामी घर आइपुग्यौँ। लड्दै पढ्दै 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 ओ my God यस्तो थकाइ लाग्यो। अब थच्याक्क बसेर पल्टिनु पऱ्यो है यसरी। भगवान् त्यो त चप्पल छिने बिहान आउँदासम्म केही भएको थिएन यो है, अहिले यस्तो भएछ। मेरो त चप्पल छिनेको दुईटा औँलाले हेरेको आखै आखै। ए कहिलेबाट त सरकारी कर्मचारी भए, घरमा सरकारी भएर यस्तो फाइदा हुँदो रहेछ। ल हेर स्कुल जानु पनि छोडेर मान्छे खुट्टा त्यसर्दै बसिरहेको त। गाइस हामी करेन्ट चाउचाउ अन्डा, ओ my God यस्तो मिठो, वाउ धेरै पछि खाएको यो।
कराई नै खानु पर्ने
वाउ कान्छीले आज चाहिँ चिया मिठै दिए जस्तो छ। Ignore my nails. Oh my god दुःख गरेर आएको आजसम्म घरमा म कति काम गरेँ मैले, कति काम गरेँ, घाँस काटेँ, बकारो सोरेँ, भात पकाएँ।
Guys, please don't, guys, please don't believe her.
ओइ मैले भात पकाइनँ?
Yeah, भात पकाइस् तर भकारो सुन्नुहोस्, केही पनि गरिनस्, त्यही भात पकाइ त्यही पनि मम्मीलाई त 15 चोटि कराएर।
Shut up, just shut up
Please guys, don't believe.
गरिहाल्यो।
हो भने अब हामीले गर्दैनौँ त यस्तै हो, गाह्रो हो।
गएको छैन, हामी पनि जाने छैन।
Welcome welcome. Oh my god एकदम कस्तो गरिस् के छ नि है। ए हामी चाहिँ कान्छी आमा छोरी देखाउँ। ल ठिक छ। मामालाई बाटैमा भेट भयो। कता जान लाग्नु भएको त? बिकुरी जाने साथी। ओ my God के छ त आमा, कति राम्री भएर आउनु भए।
फोटो खिचे होला आमा, सानी भइरहेको र।
कपाल सादा बेला कपाल गरेर माइजू चिटिक्क पर्दै रहेछ नि यहाँ। कोसँग बोले हो बुढी आमै?
मम्मीहरूसित
मम्मीसित यी
के भन्छन् पार्वती?
पार्वतीसित यहाँ बाजिरहेको रे आमा।
बुढी आमै अब गफ हान्छन् बस्छन् यस्तै हुन्छ।
के गर्नु त, काम गर्न जानु सक्दिनँ। अब त्यो सिमी टिप्दा त हात दुखेर यसरी उचालो नभएर यो जम्मै दुखेर रातभरि सुत्नु पाएको छैन। यो जम्मै बुरुक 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 यो जम्मै दुख्छ। यो
आमा छोरीकै बानी चाहिँ एउटै रहेछ, रातभरि बुरुक बुरुक।
हो भने छटपटी हुन्छ त। पेसाले भोलिपर्सि यस्तै बेला ला भने के भनौला त। त्यहाँ कहाँ पौडी खेल्न ओर्लिएर जानु सक्छ त बाउलाई क्या हो।
हेर त मार्ने भएन। म तपाईँलाई भोलि भिडियो बनाएर पठाउँछु ल।
भिडियो न भिडियो म रात दिन मेरो माइती त्यहीँ सधैँ हामी बालखादेखि अब 5 वर्षदेखि गएर नबसेको ठाउँमा अहिले त्यहाँ कस्तो उतापट्टि गुम बनाएको छ, यतापट्टि मन्दिर बनाएको छ, कस्तो र बनाएको
तपाईँको माइती ताजी त हो वा। मार्ने भएन त आफ्नो माइती भनेर तपाईँले फुर्ती ल। हाम्रो मम्मीले नि यस्तै गर्छिन्।
होला। त्यो गोसाइकुण्डा र यहाँ त किसबाङ एउटै हो, दिदीबहिनी हो।
दिदी बहिनी दाजुभाइ होइन,
कसले भने?
दिदीबहिनी उता म गोसाइकुण्डाकोमा र यहाँका दिदीबहिनी अरे।
कुन चाहिँ दिदी कुन चाहिँ बहिनी?
यहाँ किसबाङकी बहिनी, उहाँकी दिदी।
बिहे गरिसके दुइटैले?
तिमी सोध्न नत्र कुरा गर्ने मान्छे, बुढी मान्छेले भन्दाखेरि नटेर्ने।
बिहे गरेर एउटालाई उहाँ दियो होला, एउटा यहाँ छोड्यो होला नि त।
म उत्तर गएँ खानेकुरा किन्नुपर्छ बुढी मान्छेलाई।
ए गायो यता आऊ त, गायो तिमी यता आऊ त, यता आऊ न यता आऊ। तिमीले बाई भन्न तिम्रो घर टेक्न नि जान्नु म।
अहिले भर जान्न भने त बुढी
त्यस्तो नभन्नु न,
तिमीहरूलाई यहाँ त मैले बिहान छु।
यो लाने तपाईँलाई काम लाग्छ, यो हामीलाई चाहिँदैन कि। हामी चाहिँ त्यो अनि हामी अब कमाउने बेला भए मान्छे सुन्नु न,
ए
कमाइसक्यो नि त।
कस्ता मान्छे होला मातेको के राम्रो बस्ने, आमाले 4 पैसा दिँदा त नलिने मान्छे।
राम्ररी बस्नु, राख्नु राख्नु, तपाईँ चक्लेट किनेर राख्नु कि बुढी।
यत्रा नातिनीहरू आएका आमाले पैसा,
ल बाई गर्नु, बाई गर्नु, गर्नु बाई गर्नु,
म बाई पनि गर्दिनँ, मैले दिएको त
गर्नु गर्नु। खाली गाउँटो लिएर बस्ने।
ओइ ल म गएँ।
मामाहरू आइपुग्यौँ, सबै नयाँ बनाएछन्। यो त पुरानै थियो, यता चाहिँ नयाँ बनाएछन्। ल
मोबाइलपट्टि मैले आँखा लाखाइ।
ए दामी बनाएछन् बुढाले घर त। ल
ल त ल भित्रै जाउँ भित्रै।
ल खानेकुरा पनि टन्नै रोपेर खाने यसपालि त।
अब मैले दान चाहिँ गरौँ
अस्ति गरेर केही दान नगरी आएर
गर्मी
7,000 7,000 दान गरेर।
1500 15,000 लगेको थियो, यता गर उता गर त्यति सकियो।
भत्ता पैसा सिद्धिहाल्यो भइगयो नि,
दाम चाहिँ मैले ऊ
अब यहीँ बसौँ मामाहरू।
भइहाल्छ नि।
उपाला यहाँ फेरि आमैमामा हराउनु पर्छ भन्दै मार्छ।
पस्छौँ पस्छौँ सबैतिर पस्ने। अघिल्लो त आउँदा थिएन नि, हरा ताल चलाइरहेको थिएँ, यसपालि त यहाँ घरपेटी बसेर आएर नि। आएर थाहा थिएन मम्मीले नि, होइन यहाँ आमाले भनेर थाहा पायो घरै छन् भनेर।
यहाँको मामा लौ बा लौ, अब भोलि बेलुका त्यहाँ बस्ने गरी आएनौ भनेदेखि त्यहाँ बस्यो
हामी गयौँ है त।
ए माथि
भने थाहा पायो भने।
ल ल ल,
त्यहाँ उठिने भयो भने चाहिँ आउनु है अन्त।
कहाँ बसेर कराएका।
यहाँ हेरे।
जेठो मामा घर आइपुग्यौँ हामी। आइया उक्लिँदै उक्लिँदै ऊ आऊ हाम्रो अन्तारे मामा घर। माइजू त्यहाँ बसेर हेरिरहनु अझै पनि। त
सानी
सानी हो, अनि किन लजा त? ले हेर्थे एउटा चाहिँ हेर त हनुमान, ल हेर
अनि हाम्रो भन्नु दिदीलाई घुम्न जानु पर्यो नि,
होइन, हामी भोलि बिहानै घुम्न जाने त्यही भएर।
आमा बोलाउनु जान्ला हो, कपाल त कस्तो राम्रो त।
ऊ कहाँ लिएर जान्छ नि यिनीहरूले, त्यही जाने। अब जाने थाहा छैन।
अनुहार हेर त खोइ यस्तो राम्री भएर अनि कहाँ हिँड्या त नक्कली बनेर।
भाइले पुर्याउनु डुमरको तलतिर
ल जाऊ ल जाऊ, आमालाई बोलाएर आऊ, जाऊ छिटो बोलाएर आइहाल। ल दाउरा भारी बोकेर
भानीहरूका त गोठै आएको रहेछन् त।
अनि गोठै छन् भान्जीहरू नि आउनु परेन।
माइलीले बोके भारी ए हरि।
भेटियो त तँलाई त
घटेरै आउने।
राम्री भइछेस्।
फेरि बिरामी भएर त घट्ने होइन नि, दिदी सर त्यत्तिकै घट्ने। फेरि ठुली माइलीले घट्यो भने
यहीँ आई एउटी अहिलेसम्म आऊ यहाँ आऊ छोरी भन्दा नटेरे कि अहिले चाहिँ आई यहाँ भाइ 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 खाजा खायौ?
माइली घटेछन् कस्तो
विदेशबाट ल्याएर चक्लेट ल्याएर दिएको सुरुक्क। यिनीहरूको खेत रे यो चाहिँ लच्छेको जत्रो लच्छे जत्रै छ मकैको बोट पनि, मान्छे जत्रो त्यत्रै हुँदो रहेछ मकैको बोट पनि। भगवान्। ल मामा घर आएको थियौँ, बाई बाई भन्यौँ मामा घरलाई। अब हामी जाँदैछौँ। अब बसियो भने भोलि आइएला मामा घर, नत्र भने अब यतिमै बाई बाई।
पर्दैन मेरो हेर्न।
पहिला विद्युत बसेको थिएँ नानी हो होइन त्यो माइली हो, त्यो बनाउँथे त्यो
जम्मै भेटियो। क्या त म यहाँ, क्या म यहाँ, ठिक
ठिक छ।
नानीले के के बनाउँथे म जम्मै हेर्छु उसको।
छ। ल आज सबजना जम्मा हुनुभएको रहेछ हाम्रो यहाँ।
बाख्रा बुढा भने भएका कोही छैन भनेर।
बाबा।